भने त्यो जापानिज फाउन्डेसनमा जापानिजहरूको सहयोगमा बनेको संस्था भएको हुनाले चाहिँ के छ भने चाइल्ड वार्डमा यस्ता ओरिगामीका धेरै कुराहरू बनाएर झुन्डाइएको छ र बच्चाहरूलाई सिकाइन्छ पनि, बिरामी बच्चाहरूलाई। त्यहाँ जापानिज भोलिन्टियरहरू हुन्छन् प्रायः जसो, उनीहरू छन् भने तिनीहरू त्यो कुरा सिकाउँछन्। म मेरो छोरी बिरामी भएर अस्पतालमा बसेको बेलामा, कान्ति बाल अस्पतालमा बसेको बेलामा मैले यो कुराहरू थाहा पाएको। त्यहाँको चाहिँ एकजना नर्स, जापानिज नर्स हुनुहुन्थ्यो, उहाँको नाम मैले ट्याक्क बिर्सेँ। उहाँले चाहिँ मेरो छोरीलाई अलिअलि पेपर फोल्डिङ सिकाउनु भएको थियो। अनि म 1987मा जापान गएँ। अनि जापान गएपछि मेरो होस्टिङ फ्यामिलीले मलाई चाहिँ जापानको पेपर फोल्डिङ टेक्निकको एउटा किताब गिफ्ट दिएको थियो। अनि त्यो फर्केर आइसकेपछि अनि मैले मेरा छोराछोरीहरूलाई जापान पेपर फोल्डिङ टेक्निकहरू सिकाएँ। र मेरो छोरीले नेपालमा पहिलो म त्यो किताब लिएर आउन खोजेको थिएँ, अनि बिहान खोज्दा खोज्दै मैले फेला पारिनँ, कहाँ मिसप्लेस भएर चाहिँ जम्मा एउटा किताब थियो त्यो मसँग। र अनि मैले मेरो स्कुलमा ओरिगामीलाई सब्जेक्टको रूपमा टिचिङ गरेँ। यो चाहिँ आर्ट एन्ड क्राफ्टसँग गाँसेर सब्जेक्टको रूपमा टिचिङ गरेँ र यसको आउटपुट चाहिँ राम्रै आयो। र जापानबाट फर्केपछि अनि मैले के गरेँ भने यो 2052 सालमा यस्तो किताब लेखेँ, कागज काटौँ पटाउँ र यो 52 सालमा लेखेको किताब जापानबाट फर्केर आएपछि। यो मोडल पनि जापानिजहरू हुन् र यसमा यो जापानिजहरूले कागजलाई रमाइलोको लागि पटाउँछन्, उनीहरूले मोडल बनाउँछन्। अनि मैले चाहिँ यो त्यसमा म्याथमेटिक्स देखेँ। अनि त्यसमा म्याथमेटिक्स देखिसकेपछि अनि मैले चाहिँ यस्तो किताब बनाएँ। किताबलाई मैले के गरेँ भने पाठ्यक्रम विकास केन्द्रलाई मैले छाप्नको लागि, जाइकालाई चाहिँ फन्डिङ गर्नको लागि यो चाहिँ सहयोग गरेपछि यो किताब अधिराज्यभरिका सरकारी स्कुलहरूमा यो वितरण भएको थियो। अनि यसरी वितरण भएको यो किताब जुन चाहिँ छ अहिले अब त्यो ठाउँमा छ छैन थाहा छैन, मसँग पनि यो एउटा मात्रै कपी बचेको छ। यो नमुनाको रूपमा मैले यसलाई जतन गरेर राखिराखेको छु मिसप्लेस नहोस् भनेर। र यसपछि मैले अब यसलाई इलाबोरेट गरेँ। इलाबोरेट गरेर folding and cutting of papers in the teaching of mathematics भनेर यो ओरिगामी मलाई जापानका एकजना होस्ट फ्यामिलीकोमा होमस्टे बस्दाखेरिको यो उपलब्धि हो। जुन बेला उनले मलाई त्यो किताब दिइन् अनि त्यसपछि गएर मलाई एउटा फुल पटाएर दियो। त्यो दिएपछि मलाई एकदमै मन पर्यो। अनि मन परेपछि मैले पल्टाएँ, उता पल्टाएँ। अनि मैले केही कुराहरू चाहिँ जापानिज भाषामा भए पनि त्यो कस्तो भने जस्तो मैले यहाँ मेरो डिमिस्टिफाई म्याथ सबैले चित्र हेरेर सिक्छन् भने जस्तै त्यो जापानिज भाषाको ओरिगामीको किताब मलाई पढ्न भाषा नजाने पनि सहजै भयो। र मैले धेरै कुराहरू पटाएँ, धेरै पटाएँ। अनि आखिरमा गएर मैले चाहिँ यसलाई म्याथमेटिक्समा ट्रान्सफर गरेँ। यो ओरिगामीलाई म्याथमेटिक्समा ट्रान्सफर गर्ने मैले चाहिँ एउटा साहस गरेँ। र यो अहिले सबै लेख्न रमाइलो गर्नको लागि भनेर 4 कक्षामा 5 पिस 10 ग्राम, 5 कक्षामा सेट स्क्वायरको यो सेट स्क्वायरबाट डिफ्रेन्ट प्याटर्नहरू बनाउने अनि चाहिँ खेल खेल्ने जस्तै खेल खेलेर सिक्ने। अनि 6मा गएपछि स्ट्रेट लाइन प्याटर्न्स रेखाहरू खिचेर मोडलहरू बनाउने, जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ नि यस्तो मोडल मैले तपाईँलाई बनाएर पनि देखाएको थिएँ। यहाँनिर जुन चाहिँ छन् यस्ता मोडलहरू बनाउने। अनि त्यसपछि गएर 7 कक्षामा गएपछि 7 piece 10 gram, 7 piece 10 ग्रामलाई क्लासिकल 10 ग्राम भन्छ र अनि यो 5 पिस 10 ग्रामलाई मोडर्न 10 ग्राम भन्छ। त्यो 7 पिसबाट 2 पिस त दुईवटा मुख्य ठुला ट्रायङ्गलहरू झिक्यो भने 5 पिस 10 ग्राम बन्छ। अनि त्यो हुनाले बेसिकली त्यो 7 पिसबाटै आएको। अनि गएर त्यसपछि गएर 8 कक्षामा गएर हामीले चाहिँ के गरेका छौँ भने एउटा पेपर फोल्डिङको एक्टिभिटी राखेका छौँ। यो चाहिँ ओरिगामीको एक्टिभिटी छ, ओरिगामीबाट म्याथमेटिकल सेपहरू सिक्ने। त्यही भएर मैले हिजो तपाईँहरूलाई भनेको थिएँ भोलि म कागज पटाउने कला सिकाउँछु र कागज पटाएर डिफ्रेन्ट ज्योमेट्रिकल सेपहरू बनाउने भनेको थिएँ। अब तपाईँहरूको आडमा म तपाईँहरूलाई 1 मिनट समय दिन्छु। तपाईँहरूको आडमा यो A4 साइजको पेपर छ भने पेपर लिएर बसेर मसँग सँगै काम गर्नुभयो भने तपाईँलाई सिक्नमा सहयोग हुन्छ। यो A4 साइजको, अब मैले यहाँ कलर पेपर लिएर आएको छु, यस्तो कलर पेपर ल्याएको छु, जुनसुकै कलरको भए पनि हुन्छ होइन। तपाईँहरूले चाहिँ कलर पेपर अहिले भन्दा भन्दै हुँदैन भने अब यस्तोमा सिके पनि हुन्छ। र अब सिकिसकेपछि कागज पटाउन मात्रै मन लाग्छ, अनि के कागज पटाउने यताउता गर्ने, न्युज पेपर पनि बाँकी रहँदैन, अनि लेखेका रफ पेपरहरू पनि बाँकी रहँदैनन्, किताबका कभरहरू पनि बाँकी रहँदैनन्। तपाईँको त्यसमा इन्ट्रेस्ट बस्यो भने कागजको 100% युटिलाइज हुन्छ र यो हकर्सहरूलाई यो दिनु पर्दैन।
कागज पेपर भनेर माग्दै हिँड्नेहरू हुन्छन् हकर्सहरू, उनीहरूलाई हामीले दिनु पर्दैन, हामी आफै प्रयोग गर्न सक्छौँ। अब त्यसमा गएर ओरिगामी किरिगामी सरले भन्नुभयो, पेपर म्याचै भन्ने फेरि अर्को छ, अनि त्यस्तो कुराहरू छ। अब ती कुराहरू गऱ्यो भने कागज चाहिँ राम्रैसँग युटिलाइज हुन्छ, नयाँ कुरा क्रिएसन हुन्छ, विद्यार्थीले बुझ्छ। अब आजको यो एक्टिभिटीमा हामी प्रवेश गर्दाखेरि म तपाईँहरूले सँगसँगै काम गर्नुहोस् भन्न चाहन्छु। यहाँहरूसँग पेपर छ भने, छैन भने अब एक मिनट जति समय लिएर तपाईँ घरमै हुनुहुन्छ, यसो कुनाबाट लिएर आउनु वा आफ्नो आफ्नो चाहिँ बाबु नानीहरूसँग माग्नु। अब यसमा मैले यो के छ यहाँ यो किताबमा यो झोलामै गणित शाला भन्ने कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। यो एक्टिभिटी गर्दैछौँ। यो चाहिँ consolidating idea shape by paper folding भनेको छ। त्यस्तो कागज पटाउने तपाईँले यहाँ थाहा छ नि, अब यस्तो सेपहरू जति राख्नु भएको छ, यी डिफ्रेन्ट सेपहरू अब यहाँ बनाएर हामीले हेर्छौँ। अब यसमा के छ भने यो कागज छ, अब सुरु गरौँ। यसलाई चाहिँ यसरी पटाउनु। यो रेक्ट्याङ्गल हो। यो रेक्ट्याङ्गलमा मेरो यो पेपर फोल्डिङको किताबमा रेक्ट्याङ्गलको all angles of a rectangle are right angle भन्नेलाई एक्जियमको रूपमा लेखेको छ। यसमा यो किताबमा यो तिनवटा एक्जियम बनाएको छ अनि त्यही एक्जियमभित्र यो किताब घुमिएको छ। यो चाहिँ नितान्त ओरिजिनल क्रिएसन हो र मैले गरेका कुराहरू अब कपी पेस्टिङका कुराहरू पाइँदैनन् मसँग। मैले धेरै जसो सङ्घर्ष गरेर मिलाएर दुनियाँ गरेर गर्छु होइन। अब यसमा यो जुन चाहिँ यस्तो छ। अनि त्यसपछि अब गएर के छ भने यहाँ यो कागजको कर्नरमा यो चाहिँ देब्रे हातको चोर औँला राख्नुहोस्। चोर औँला भन्ने चलन छ यसलाई। अब यो यसको इङ्ग्लिसमा यसलाई के फिङ्गर भन्छ पनि मलाई त्यति आएन यसले। अनि इन्डेक्स फिङ्गर, यसलाई इन्डेक्स फिङ्गर भन्दो रहेछ होइन। इन्डेक्स फिङ्गर यहाँ राखेर यसलाई मजाले पटाउने यसरी सिधा। यो पटाउने बेलामा के गर्नु भने यो एज, पेपरको यो एज यो एजसँग टक्रक्कै मिल्नुपर्छ, एकदम ओभरल्यापिङ हुने। ठिक्क मिल्यो भने तपाईँले राम्रो सेपमा पटाउन सक्नुहुन्छ, तपाईँका अब्जेक्टिभ फुलफिल हुन्छन्। तपाईँले पटाउँदाखेरिमा चाहिँ अलिकति गाँजे माझे गरेर पटाउनु भयो भने त्यो पटाइले तपाईँलाई केही पनि दिँदैन, त्यति राम्रो रिजल्ट हुँदैन, दिनु त केही केही त दिन्छ। अब यहाँनिर के भयो भने एउटा चाहिँ रेक्ट्याङ्गलबाट हामीले एउटा आइसोसेलस राइट एङ्गल ट्राइङ्गल बनायौँ र यहाँ अर्को रेक्ट्याङ्गल यहाँ बनिराखेको छ। अब यसलाई काटेर यो बढी भएको भागलाई काटेर फाल्नुहोस्। यसलाई चाहिँ अब यसरी कैँची छैन भने रुलरले यसरी चेत्न पनि मिल्छ। रुलर राख्नुहोस्, यहाँ यसरी चेत्नु, केही फरक पर्दैन। यसो गर्नु, यसरी पनि काटेकै हो, सजिलो सहज छ। यो गरिसकेपछि अब यो राइट एङ्गल आइसोसेलस ट्राइङ्गललाई तपाईँले ओपन गर्नुभयो भने यहाँनिर एउटा स्क्वायर स्क्वायर is एउटा स्क्वायर भयो। अब स्क्वायरका प्रोपर्टिजहरूमा एउटा प्रोपर्टी यहाँ डिस्कस पनि भएको छ। जस्तै अब के छ भने यसरी पटाउँदाखेरि यो यताबाट हेरे पनि यही आइसोसेलस ट्राइङ्गल देखिन्छ, यत्रो देखिन्छ, जत्रो देखिन्छ, यताबाट हेरे पनि त्यत्रो देखिन्छ। भन्नुको अर्थ के हो भने एउटा आइसोसेलस ट्राइङ्गलले अर्कोलाई कम्प्लिटली ओभरल्याप गरेको छ। They are overlapping each other, they are fitting each other, एकदम फिट हुने गरी गरिराखेका छन्। त्यसैले diagonals divides a square into two congruent triangle भन्ने कुरा तपाईँले यहाँबाट जेनरलाइज गर्न सक्नुहुन्छ, एउटा जेनरलाइज स्टेटमेन्ट है। अनि अब यसलाई चाहिँ अर्को के होला भनेदेखि अब तपाईँले स्क्वायरका एडजेसेन्ट साइड इक्वल हुन्छन् भन्ने कुरा पनि यहाँ देख्न सकिन्छ। जस्तो यो चाहिँ साइड यहाँ एक्ज्याक्टली ओभरल्याप गर्छ अनि यताको साइड यहाँ ओभरल्याप गर्छ भनेपछि यसरी यिनीहरू एक आपसमा they are equal, adjacent sides are equal. अब यो र यो एडजेसेन्ट साइड भयो इक्वल, यो र यो adjacent side, all sides of square are equal भन्ने कुरा पनि त्यसको पनि एउटा फिजिकल मोडल हो। यो हिसाबले तपाईँले बनाइसकेको कुरालाई त्यसरी युज गर्न सक्नुहुन्छ। यो चाहिँ अब हामीले के भन्यौँ, रेक्ट्याङ्गलबाट हामी स्क्वायरमा आयौँ, स्क्वायरबाट आइसोसेलस राइट एङ्गल ट्राइङ्गल भन्ने कुरा हामीले देख्यौँ। अब यो देखिसकेपछि अब यसका प्रोपर्टी अरू पनि डिस्कस गर्न सकिन्छ, एरियाका कुराहरू गर्न सकिन्छ। अब चाहिँ दुईवटा कन्गुरेन्ट हुन्छन् भन्दा बित्तिकै इक्वल एरियामा डिभाइड गरिराखेका हुन्छ, यी कुराहरू स्वतः सिद्ध। अब यसलाई यसरी खोल्ने, खोलिसकेपछि अब फेरि यहाँ इन्डेक्स फिङ्गर राख्नुहोस् र यो भागलाई उठाएर यो जुन चाहिँ एज छ यो एजलाई यो बिचको चाहिँ डायगोनलमा ट्याक्क मिल्ने, ओभरल्याप पनि नहुने, बढी चाहिँ नखप्टिने, अनि स्पेस नछोड्ने, ठ्याक्क चाहिँ मिलाएर राख्नु। यसमा मिलाएर राख्नुहोस्। यसरी मिलाएर तपाईँले राख्नुभयो भने अब के हुने भयो भन्दाखेरि यस्तो। अबको यो ज्योमेट्रिक सेपको नाम यो के हो, what is this भनेर विद्यार्थीलाई सोध्न सक्नुहुन्छ। यो चाहिँ ट्रापिजियम हो, किनभने this two sides are the sides of a rectangle अथवा स्क्वायर, अपोजिट साइड्स। यसरी हेर्दा अपोजिट साइड स्क्वायरको अपोजिट साइड हुन्छ, साइडको त्यो पोर्सन यिनीहरू प्यारलल हुन्छ भने पोर्सन पनि प्यारलल हुन्छ, यो प्यारलल हुन्छ। अनि यो चाहिँ right angle trapezium, right angle भएको ट्रापिजियम, यस्तो ट्रापिजियम है। यसलाई अर्डिनरीली भन्दा विद्यार्थीलाई क्वाड्रिलेटरल भनेर भन्न पनि सकिन्छ। र अनि यो साइड यो साइड प्यारलल भयो भने यो चाहिँ के हुन्छ भन्दाखेरि ट्रापिजियम हुन्छ भन्न सकिन्छ। ट्रापिजियमको बारेमा मेरो विशेष रिसर्च छ। यहाँ आज समय पुग्यो भने मैले बिर्सेँ, तपाईँले सम्झाउनु होला, सर ट्रापिजियमको रिसर्च भन्नुहुन्थ्यो के हो त्यसो सुनाउन भन्नुभयो भने I will do something from that है, टाइम रह्यो है। अब यसपछि यस्तै तरिकाले तपाईँले के गर्नु भने त्यो अगाडि जसरी पटायौँ त्यसै गरी अब यो साइड पनि यहीँ लगेर डायगोनलमा लगेर मिलाउनु। यो साइड डायगोनलमा लगेर मिलाउँदा अब तपाईँले के देख्नुहुन्छ भन्दा यसरी अब यो विद्यार्थी खुसी भइराखेका हुन्छ। किन खुसी हुन्छन् भने उनीहरूले they are playing, they are not doing, they are playing, and they are playing and learning mathematical terms, terminologies for different kind of geometrical shape. अब यो सेपको नाम के हो भन्यो भने this is a kite. यता हेर्नुभयो भने काइट। यो काइटमा पनि के हुन्छ, दुईवटा कन्गुरेन्ट ट्राइङ्गलहरू हुन्छन्। यसरी कन्गुरेन्ट ट्राइङ्गलको लङ्गेस्ट साइडबाट मिलायो भने कन्भेक्स काइट बन्छ। अब यो साइडबाट मिलायो भने एरोहेड बन्छ। एरोहेड पनि के हो, काइट हो है। यसलाई काटेर यहाँ ल्याएर मिलाउनु भयो भने पर्फेक्टली एरोहेड बन्छ। त्यसरी सेपहरू एउटाबाट अर्को रिलेटेड पनि हुन्छन् र यिनीहरू ट्रान्सफर्म पनि हुँदै जान्छ। यो भयो नि त, यो के भयो अरे, यो this is a kite, यो एउटा काइट हो। अब यो काइटपछि तपाईँले के गर्नु भने यो काइटमा हेर्न सक्नुहुन्छ अरू ज्योमेट्रिकल सेप पनि। यहाँ राइट एङ्गल ट्राइङ्गल छ, यहाँ अर्को राइट एङ्गल ट्राइङ्गल छ। They are congruent to each other, एक अर्कोमा कन्गुरेन्ट पनि छन्, ती कुराहरू आफ्ना छन्। तर अब यसलाई के गर्नु भने यो रेखाबाट पछाडि पठाउनु, यसरी होइन, यसरी होइन, यसलाई कसरी पठाउनु, यसरी पछाडि पठाउनु। पछाडि पठाएपछि यो यस्तो तरिकाले पठाउनु। यो पठाउँदाखेरि यो एकदम मिलेको हुनुपर्छ, मिलेन भने राम्रो देख्दैन, राम्रो देख्दैन। हरेक कुरामा तपाईँले बजारमा गएर वस्तु किन्न खोज्नुभयो भने तपाईँले त्यसको फिनिसिङ हेर्नुहुन्छ, उल्टा एकपल्ट हेर्नुहुन्छ, कहीँ बिग्रिएको छ कि, त्रुटि भएको छ कि, के छ भनेर हेर्नुहुन्छ। यो लाइफ स्किल पनि हो। हामीले गणितलाई जीवन र जगतसँग जोड्ने भनेर कसैले नारा गर्छन्, हामीले वास्तविकता गर्छौँ। कसरी गर्छौँ भन्दाखेरिमा अब यो जीवनसँग जोडिरहेको छ। यहाँ बजारमा गएर वस्तु खोज्दाखेरिमा भन्यो, यहाँ स्मुथ यो किनारा मिलेको छ, कपडा सिलाउने ठाउँमा गएको छ भने त्यो कपडाको चाहिँ सिउने जुन चाहिँ धागो हुन्छ त्यो धागोले सिराखेको भाग र यो भाग गोठे परेको या यस्तो किरिमिरी भएको हामीले किन्दा हामीले सिधा भएको सिमेट्री भन्ने कुरा लागू भएको हुन्छ, रेगुलारिटी भन्ने कुरा लागू भएको हुन्छ, प्यारेलेलिजम भन्ने कुरा लागू भएको हुन्छ, यस्ता कुराहरू हुन्छन्, फिनिसअप हेरिन्छ। अब यो भनेको त्यो यहाँ पढेका कुरालाई जीवनसँग जोड्ने इन्टिग्रेटेड डिसिप्लिन हो क्या, यो चाहिँ यस्तो गर्ने गरेका छौँ। अब यो छ जुन चाहिँ यो यस्तो है। अब यहाँ तपाईँले के देख्नुहुन्छ भन्ने कुरा छ, यसलाई मात्रै हेर्नुभयो भने तपाईँले आइसोसेलस ट्राइङ्गल देख्नुहुन्छ। अनि यो आफै पनि यो पुरै पनि आइसोसेलस ट्राइङ्गल हो र यो ठुलो ट्राइङ्गलबाट यो झिकेर फाल्यो भने यहाँ बन्ने सेप चाहिँ के हुन्छ भने भन्दाखेरिमा एरोहेड हुन्छ। यहाँ एरोहेड छ र दुईटा आइसोसेलस ट्राइङ्गल छन्। दुईटा आइसोसेलस ट्राइङ्गलले एरोहेड बनाउँदो रहेछन्, दुइटै आइसोसेलस ट्राइङ्गलले के बनाउँदो रहेछन्, काइट पनि बनाउँदो रहेछन्। यो आइसोसेलस ट्राइङ्गल माथिको र यो भएपछि यहाँ चाहिँ काइट बन्यो। यो तरिकाले काइटका प्रोपर्टिजहरू डिस्कस गर्न सक्नुहुन्छ। के डिस्कस गर्न सक्नुहुन्छ, काइटको यो लङ्गेस्ट डायगोनल, यो चाहिँ सर्टेस्ट डायगोनल। अब यिनीहरू पर्पेन्डिकुलरली बाइसेक्ट भएका छन् भन्ने कुरा यसलाई पटाएर हेर्नुभयो भने तपाईँले नाप्नु यसलाई जति तरिकाले जसरी नाप्नु, सेट स्क्वायर प्रयोग गरेर नाप्नु, यो रुलरको यो एज पनि राइट एङ्गल हुन्छ, यसैलाई प्रयोग गरेर यसरी नाप्नु, यो ठ्याक्क फिट हुन्छ। हेर्नु है, यसरी हेर्नु ट्याक्क फिट हुन्छ। यसरी फिट भइसकेपछि अब तपाईँले के भन्न सकियो, यो एज फिट भयो भने बाहिर पनि निस्केन भित्र पनि गएन भनेपछि भयो भने यो राइट एङ्गल हुन्छ भन्ने कुरा छ। त्यो हुनाले के हुँदो रहेछ, the diagonals of a kite bisect each other at 90 degree भन्ने कुराको यो फिजिकल मोडेल हो। यो फिजिकल मोडेल हो, यो पेपर फोल्डिङबाट आएको हो। तपाईँले वस्तु नै बनाएर राख्नुभयो भने पनि अल्टिमेटली त्यसलाई पटाएन भने त्यो कुरा चाहिँ भेरिफाई गर्न सकिँदैन। रेखा तान्ने काट्ने अनि नाप्ने कुरा छ, त्यसलाई हामीले ट्रेडिसनल भनेको छ। यो भनेको के हो भने भन्दाखेरिमा अल्टरनेटिभ हो। This is an alternative and a bit modern, तपाईँले मोडर्न पनि भन्न सक्नुहुन्छ। यस्तो हो होइन, यो तरिकाले यहाँ चाहिँ यी वस्तुहरू बने। अब एउटा आइसोसेलस ट्राइङ्गलमा दुईटा राइट एङ्गल ट्राइङ्गल हुन्छन्, यो एउटा राइट एङ्गल, यो अर्को राइट एङ्गल ट्राइङ्गल। यो चाहिँ हाइट हो। The height of an isosceles triangle bisects the base is perpendicular to the base भन्नेको लागि पनि यो चाहिँ फिजिकल मोडेल। यसो तरिकाले फिजिकल मोडेल बन्छ है। अब यो के हो रे यो? अब तपाईँ हामीले के गर्यौँ?
सर नमस्कार,
नमस्कार हजुर, नमस्कार, आराम
म बुटोलबाट टङ्क प्रसाद बेलबासे बोल्ने।
हजुर।
Diagonal of kite bisect each other at right angle भन्नुभयो,
ए सरी यहाँ अलि मैले गल्ती,
intersect each other at right angle.
यहाँ बाइसेक्ट भन्दा नि इन्ट्रेस्ट, बाइसेक्ट त बाइसेक्ट हो, the longest diagonal, sorry है मैले भन्दाखेरि तपाईँले मलाई
Each other भएन, एउटाले मात्रै बाइसेक्ट गर्यो।
हो, the longest diagonal of a kite bisects the shorter diagonal, the longest diagonal of a kite bisects the shorter diagonal perpendicularly भन्नुपर्ने।
हजुर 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 हस् हस् हस्।
Thank you so much. अब यस्तो भनेपछि मैले के बुझेँ भने you are concentrated and you are listening to perfectly. Thank you sir. यस्तो कुरा भन्नु होला, अब मैले कहीँ कहीँ गल्ती गर्न सक्छु है।
ओके।
Please, please tell me and remind me the things. अब यहाँ चाहिँ मेरो कुरा के भयो भन्दाखेरिमा the altitude, the height of an isosceles triangle is perpendicular to the base. अब perpendicular कसरी हुन्छ भन्ने कुरा अगाडि भने जस्तै अब यसलाई पटाउनु, यसरी पटाए पनि हुन्छ, यसरी पटाए पनि हुन्छ। अनि पटाएर फेरि तपाईँले एउटा इन्स्ट्रुमेन्ट प्रयोग गरेर नाप्नु, अथवा केही छैन भने यसरी नापे पनि हुन्छ। यसको यो राइट एङ्गल हो, अब यो राइट एङ्गल यहाँ लिएर ट्याक्क मिल्यो भने they are right angle. यस्तो तरिकाले के हुन्छ भने कक्षा कोठामा जाँदाखेरि रुलर बिर्सेर गइयो, नाप्ने कुरा बिर्सेर गइयो भने यहाँ भएका चाहिँ वरिपरिका वस्तुलाई तत्कालै युज गर्न पनि सकिन्छ। यो यहाँसम्म आयौँ है, हामीहरू यहाँसम्म आयौँ। अब यसले कन्गुरेन्ट ट्राइङ्गलमा बाँड्छ, अनि दुईटा right angle triangle, congruent right angle triangle छन् भने त्यसबाट दुई किसिमका फरक फरक किसिमका आइसोसेलस ट्राइङ्गल बनाउन सकिन्छ, तर तिनीहरूको एरिया बराबर हुन्छ। फर इक्जाम्पल अब तपाईँले यसरी जोड्ने ठाउँमा यो साइडमा जोड्नुभयो भने अनि यतातिर गएर यस्तो ठुलो राइट एङ्गल आइसोसेलस ट्राइङ्गल बन्छ कि। यो साइड, यो अहिले जुन यो हाइपोटेनिस भनेको क्या छ, यो चाहिँ इक्वल साइड हुन्छ। यहाँ पनि हाइपोटेनिस चाहिँ इक्वल साइड छन्, तर अर्को ट्रान्सफर्मेसनमा अर्को फर्ममा हुन्छन् है। अब गएर यसपछि आफ्टर this के गर्ने, फेरि इन्डेक्स फिङ्गर यहाँ राख्नु, अनि अब यो एजलाई यहाँ यसमा ल्याउनु, यो हाइटमा, यो एजलाई यसरी हाइटमा है। अब यसरी टक्क हाइटमा, यस हाइट भनेको आइसोसेलस ट्राइङ्गलको हाइट भन्ने हो, त्यसमा लिएर आउनु, यसरी मिल्यो। अब के बन्यो भन्दाखेरिमा this is a quadrilateral, 1 2 3 4 sides. यसलाई फर्गेट गर्नु, यो क्वाड्रिलेटरल हो। क्वाड्रिलेटरलभित्र ट्रापिजियम छ, यहाँभित्र धेरै अरू सेपहरू छन्। ती सेपहरूलाई तपाईँले अब अलिकति बिग्रेको चाहिँ एरोहेड पनि छ। बिग्रेको किन छ भने यो यहाँ जोडेको भए हुन्थ्यो, अनि फेरि इक्वल छैन, एरोहेडमा इक्वल हुनुपर्छ भन्ने होइन, त्यो डिस्ट्रक्टेड एरोहेड पनि यहाँभित्र छ। र यसरी तपाईँले यहाँ एउटा राइट एङ्गल ट्राइङ्गल देख्नुहुन्छ, यहाँ एउटा राइट एङ्गल ट्राइङ्गल देख्नुहुन्छ। अनि अब यसलाई चाहिँ जुन चाहिँ छ नि यो यसलाई हामीले खोल्यौँ भने यसरी खोल्दै जाँदाखेरि फरक फरक सेपमा 1 2 3 4 फेरि अर्को क्वाड्रिलेटरल बन्या हुन्छ खोल्नुभयो भने। अनि यसरी खोल्नुभयो भने के हुन्छ, पेन्टागन बन्छ कि हेर्नु है कति राम्रो डायमन्ड मोडेल बन्यो, 1 2 3 4 5 साइज पेन्टागन बन्यो। यसो तरिकाले ज्योमेट्रिकल सेपहरूको फर्मेसन हुन्छ कागज पटाउँदा। तपाईँले चाहिँ एउटा स्ट्रेट लाइनमा पटाउनु भयो भने यस्तो हुन्छ, अनि गजाको जुङ पारेर पटाउनु भयो भने त्यहाँभित्र हामीले खोलेर हेऱ्यो भने you can see lot many geometrical shapes, त्यो देख्न सक्नुहुन्छ। त्यसको एनालिसिस गर्न सकिन्छ सकिँदैन त्यो चाहिँ हाम्रो आफ्नो उसमा लगनशीलता, आफ्नो रिसर्च, त्यसमा भर पर्छ होइन। इम्पोसिबल हुन पनि सक्छ, कहिले कहिले हामीले इम्पोसिबल भनेर कन्क्लुजन गर्नुपर्ने पनि हुन्छ। अब यसलाई ल्याउनु यहाँ मिलाउनु यही तरिका। अनि फेरि यो चाहिँ उसमै अगाडिकै सेपमा जान्छ। यसलाई तपाईँले फेरि यसरी हेर्नुभयो भने यो काइटै हुन्छ कि, काइट नै हुन्छ, यस्तो हुन्छ। अबको स्टेपमा यति, अब यसमा केही छ भने भन्नुहोस्। If you have anything, you can ask question in the middle also. तपाईँले अनम्युट गर्नु होला आफ्नो, अनि त्यसपछि कुरा गर्नुहोस् मसँग, केही फरक पर्दैन। We will interact each other. अब यसपछि खोल्नुहोस्। खोलेपछि अघिकै केमा गयो, अघिको केमा गयो, क्वाड्रिलेटरलमा गयो। अब फेरि खोल्नुहोस्, केमा गयो, 1 2 3 4 5 पेन्टागनमा गएको छ। अहिलेको पेन्टागन र अघिको पेन्टागन फरक छ नि, हो। अब यसमा चाहिँ तपाईँको इन्डेक्स फिङ्गर यहाँ राख्नु, अनि यसलाई उठाउनु र यसलाई ल्याएर यहाँ मिलाउनु, अनि यो भाग छ नि यसलाई माथि लानु, माथि यहाँ ल्याएर यसरी मिलाउँदाखेरि यहाँ चाहिँ यस्तो यो मुख जस्तो क्या, आँ गरेको जस्तो, सर्पको मुख जस्तो भन्ने कि के भन्ने, अब यो यस्तो देखिन्छ, यो सेप है।
सर, यो एकचोटि फेरि गरिदिनु।
सर एकपल्ट रिभाइज गरिदिनु सर, एकचोटि यो बुझेन यो
यो छ नि यसरी खोल्नु भएको छ नि होइन, यसरी खोलेसम्म त बुझ्नु भएको
पेन्टागन पछाडिको सर हामी सर।
यो यसपछि के अब यस्तो यस्तो छ नि, यो सेप छ नि होइन, यो सेपसँग तपाईँहरूलाई क्लियर छ है,
हजुर।
यहाँसम्म क्लियर छ। हामी यहाँसम्म यो स्टेपमा आएछौँ होइन।
हजुर
हजुर।
म फेरि गर्छु तपाईँहरूलाई बुझ्ने मैले गरेको काम।
यहाँबाट अलिक बिस्तारै।
यसपछि यसरी खोल्यो भने क्वाड्रिलेटरल बन्यो, यसरी खोल्यो भने पेन्टागन बन्यो, यसरी खोल्यो भने के बन्यो, पेन्टागन बन्यो।
हजुर
तपाईँले यहाँ इन्डेक्स फिङ्गर राख्नुभयो, अब यहाँ यो दाहिने हातको राख्नुभएको छ। अब अनि यसलाई उठाउनु र यो जुन एज छ यो एजलाई यसमा ल्याएर मिलाउनु कि, यसलाई यसरी यहाँसम्म ल्याउनु, अनि यहाँ उठाउनु, हात राख्नु, अर्को हातको इन्डेक्स फिङ्गर राख्नु, अनि त्यसपछि अब तपाईँले के गर्नु भने
फेरि एकपल्ट गर्नु सर।
फेरि है हेर्नु है, लुक वान्स,
उल्टो भएर त।
उल्टो भएको छ, यसरी पनि गर्न सकिन्छ, नो प्रब्लम। तपाईँले यहाँ चाहिँ फिङ्गर राख्नु, यहाँ राखेर मैले के भनेको छु तपाईँलाई, त्यो उल्टो भएपछि मलाई पनि गाह्रो पर्दो रहेछ। यहाँ राख्नु होइन, यहाँ राखेपछि अब के गर्नु भने यो फिङ्गर यो भाग जुन चाहिँ छ नि यसलाई यो बिचमा यहाँ ल्याउनु कि, यो जुन चाहिँ काइटको डायगोनल बनेको छ त्यसमा टक्क यसरी ल्याएर यहाँ मिलाउनु र यहाँ राख्नु, यसो गर्नु। एउटा तपाईँको एउटा औँला छोपियो, अर्को औँला देखिरहेको छ होइन त।
बने सर।
अब यसपछि यो हात झिक्नुहोस्, यहाँ समात्नु, यहाँ त एउटा फोल्डिङ लाइन छ नि, यो लाइनमा पट्टिने गरी यसरी उठाएर लगाएर यसलाई यहाँ माथि लगाएर राख्नु कि राख्दाखेरिमा त्यो पहिलाकै काइटमा जाओस्, तर यो यस्तो तरिकाले खुलोस् कि। यही एक्सन यता पनि दोहोऱ्याउनु, खोल्नुहोस्, यसरी खोल्नुहोस्, खोलेपछि अब यसलाई फेरि खोल्नुहोस्, अगाडिको स्टेपहरू हो, यहाँ फिङ्गर राख्नु र यसलाई यहाँ ल्याउनु।
भएन।
हजुर भएन,
8 बजे।
हजुर यस्तो छ नि। अब यो ल्याउनु यहाँ ल्याएर त्यही अगाडिकै एक्सन, सेम एक्सन चाहिँ बनाउनुहोस् है। अब यो सेम एक्सन बनाइसकेपछि यो अगाडिकै एक्सनले यहाँ आइपुग्छ, यसरी दुवैतिर यसरी जिब्राहरू खुले जस्तो देखियो होइन। तपाईँको चाहिँ यो फोल्डिङमा अलिकति डिफिकल्ट टास्क नै हो। अब सेप चाहिँ यसरी नै घरि काइट भइराखेको छ, घरि आइसोसेलेस ट्रायङ्गल भएको छ, घरि चाहिँ रेक्टेङ्गल भएको छ, घरि स्क्वायर भएको छ, घरि पेन्टागन भएको छ, घरि चाहिँ क्वाड्रिलेटरल भएको छ, घरि ट्रापिजियम भएको छ। यसरी यी डिफ्रेन्ट खाले यसलाई चाहिने सेपहरू तिनै हुन्, ती सेपहरू यहाँ घुमी घुमी फेरि आइरहेका छन्। केही छुट्लान्, अब त्यो छुटेकालाई हामीले चाहिँ कभर गर्नुपर्ने हुन्छ। अब यो तरिकाले अब यसलाई यो भागलाई यतातिर यसरी यो सिधा यहाँ अठाएर, यसरी अठाएर यस्तो मजाले अठाउनु, अठाएर यसरी अठाएर यसलाई यसरी गयो भने त्यहीँ जान्छ नि। अथवा कति साथीहरूले यस्तो गर्नुहुन्छ, यो होइन, यस्तो गर्नु मिल्दैन। यसलाई कहाँ भन्दा यही रेखामा टक्कै पठाउनुपर्छ, यसरी पठाउनु। यो पनि एउटा ज्योमेट्रिकल सेप हो। अब यसलाई चाहिँ तपाईँले साइडको आधारमा व्याख्या गर्नुभयो भने यो एउटा साइड, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो हेक्सागन रहेछ। हाम्रो हेक्सागन अलि हामीले फरक कुरालाई एउटै कुरामा बढी फोकस भएर हेक्सागन भन्छौँ, रेगुलर सेप देख्न चाहन्छौँ, इरेगुलर पनि हुन्छ।
कन्भेक्स पनि हुन्छ, कन्केभ पनि हुन्छ। यो कन्केभ हो, त्यसै चाहिँ कन्केभ। अब गएर के हुन्छ, अर्को भाग पनि त्यसै गरी यता ल्याउनु, यता ल्याएर अब यसलाई पनि गर्नुभयो भनेदेखि यहाँ साइडको आधारमा अब यो अक्टागनतिर पुग्यो, कता पुग्यो, 1 2 3 4 5 6 7 8 अक्टागन भएको छ। यस्तो तरिकाले अब अक्टागन भन्ने तपाईँले सँगसँगै यहाँ खिचेर देखाउनु विद्यार्थीलाई, यसमा खिचेर देखाउनु अक्टागन यस्तो हुन्छ जेनरली, तर यो डिस्ट्रक्टेड हुँदै गयो, बिग्रिँदै गयो भनेदेखि अनि यसले सेप चेन्ज गर्दै जान्छ। गर्दै जाँदाखेरिमा यसका प्रोपर्टिजहरू मेन्टेन भएका हुन्छन्, भित्री एङ्गलको सम त्यस्ता कुराहरू सबै कुराहरू मेन्टेन भएको हुन्छ, तर सेप चाहिँ फरक फरक हुन्छ। यो तरिकाले भयो नि, यो भयो है। यति गरिसक्नुभयो तपाईँहरूले। अब यसलाई चाहिँ अब यता पल्टाएर हेर्नु तपाईँले, you can C, यसरी हेर्नु, यहाँ फरक फरक ज्योमेट्रिकल सेपहरू देख्नुहुन्छ, तपाईँलाई खुसी लाग्छ। यहाँ एउटा यस्तो सेप छ, स्क्वायर छ, अनि यहाँ अर्को ज्योमेट्रिकल सेप छ, अनि यहाँ ट्राइङ्गलहरू छन् होइन। यी कुराहरू देखेपछि अब तपाईँले यसलाई आफ्नो एउटा चाहिँ स्टडी बुक जस्तो बनाउनुहुन्छ। बुक भनेको किताब मात्रै भनेर पाना पल्टाउने मात्रै होइन। The nature is also a book, the environment is also a book, the object is also a book that teaches us or that we learn lot many ideas looking at that है। त्यस्तो हुन्छ। त्यो कारणले त्यो पनि किताबै हो। The book of nature भनेर नेहरूले चाहिँ आफ्नो छोरीलाई लेखेको पहिला चिठीमा the book of nature, प्रकृति नै किताब हो छोरी, प्रकृतिबाट पढ, प्रकृतिबाट सिक, त्यहाँ धेरै कुराहरू छन् भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै तरिकाले यसबाट पनि सिक्ने कुराहरू धेरै छन्, धेरै छन्। तपाईँले टक्क यो बनाउने अनि यसको यहाँ लेख्ने गर्नुभयो भने यहाँ टास्क पेस्ट गर्ने होइन, अथवा यसलाई ड्र गर्ने, ओभरराइट गर्ने आदि इत्यादि गर्न सक्नुहुन्छ। अब यसपछि आफ्टर this, अब यसपछि तपाईँ यसमा जानु। यो जुन चाहिँ डायगोनल छ, जुन यो लामो अर्को पार सिधा रेखा छ, यो रेखामा तपाईँले टक्क लाएर नआत्तिकन यसरी पठाउनुहोस्, यसरी पठाउनुहोस् है। अब यसरी पठाइसकेपछि अब के भयो त भन्दाखेरिमा यो पनि एउटा सेप हो। यो सेपलाई तपाईँ आफै व्याख्या गर्नु के सेप हो। अब हामी अन्तिम अन्तिम चरणतिर, फोल्डिङ स्टेपको अन्तिम अन्तिम चरणतिर गइरहेका छौँ होइन। यस्तो गर्नु, ठिक छ। के बन्यो, के जस्तो छ, how does it look like, कस्तो देखिन्छ? यहाँ पटाइमा के छ भने प्रायः पटाइ त्यति पर्फेक्ट भएको छैन। यहाँ जस्तै यो बराबर हुनुपर्ने हो कि, अब यसले रिजल्ट राम्रो नदिन सक्छ। यो बराबर भइरहेको छैन, बराबर गरेर पटाउनुपर्छ। अब यसमा खास गरी ओरिगामी पेपर भन्ने स्पेसल पेपरै पाइन्छ, त्यसबाट पटायो भने राम्रो जान्छ। यो अलि कडा पेपर भएको हुनाले त्यसबाट त्यति सही रिजल्ट आशा गर्न सकिँदैन। त्यसरी पटाइसकेपछि यसलाई फेरि खोल्नु, यहाँ एउटा रेखा देख्नुहुन्छ नि, यो रेखामा आउने गरी यसलाई यसरी ट्याक्क पटाइदिनु, यसरी यो रेखामा पटाउनु, यसरी पटाउनु। अब यताबाट हेर्नु भएको छ भने के गर्नु, अब यसलाई यो रेखा छ नि, यो रेखामा यसरी पटाउनु, यो रेखा छ, अब यतापट्टिको साइडमा त्यहाँ पनि यसरी नै पटाउनु, यस्तो तरिकाले पटाउनु है। अब यसरी पटाइसकेपछि अब के भयो त भन्दाखेरि यो फेरि अर्को सेपमा गयो, तर यो ज्योमेट्रीभन्दा बाहिर केही पनि छैन, एभ्रिथिङ is geometry है। अब यो एउटा कागजको टुक्राले यति खाले सेपहरू बनाउँदो रहेछ होइन। अब फेरि यता फर्काउनु, यसरी जानु, अब अर्कै कुरा भन्यो होइन, अर्कै कुरा भन्यो। अब गएर के गर्नु भने अब यो अलि हेर्नु है, यसलाई अलि ध्यान दिएर हेर्नु। यो मैले यो औँला, बुढी औँला भित्र राखेको छु, अर्को औँला यसरी यसलाई समाति राखेको छु, अनि यहाँ मैले यसलाई प्रेस गरिराखेको छु यसरी, यसरी प्रेस। हजुर हेर्नु है, हेर्नु ल, हेर्नु पर्यो। यसलाई हेर्नु है, यसलाई कसरी हेर्नु भने मैले यो बुढी औँला यहाँ राखेको छु, अनि यो औँला यो इन्डेक्स फिङ्गर यहाँ राखेको छु, अनि यसलाई माथिबाट मैले यसले अठाउँदैछु, अठाएर अठाउँदैछु, यतातिर यो हातले यसलाई यसो सेपमा कता जान्छ बिग्रिन्छ है भन्ने डरले यसो गर्दैछु, यस्तो भएर देखिन्छ। अनि यसलाई यसरी अठाइदिएपछि त्यहाँ एउटा चराको जस्तो चुचो आउँछ, हेर्नुभयो नि, यहाँ चुचो आउँछ। यो चुचोलाई मैले बनाउन खोजेको सुगा हो, सुगा भएको हुनाले अब सुगा बन्छ एकछिनमा, यो सुगा हो होइन। अनि अब यसमा यो सुगाको चुचो यस्तो तिखो हुन्न, अलि मुडो हुन्छ, त्यही कारणले यसलाई मुडो बनाउने तरिका पनि छ। मुडो बनाउँदाखेरि तपाईँले पहिला यसलाई यसरी भित्र सानो बटाउने, सानो बटाउने के, अनि अगाडिको एक्सन दोहोऱ्याउने, अगाडिको एक्सन दोहोऱ्याउने, अनि यसलाई यसरी बटाइदिने गर्नुभयो भने त्यो चुचोलाई नै, चुचो हेर्नु त, चुचो मोडिएको छ, यस्तो चुचो बाङ्गिएको छ। यसलाई तपाईँले अलिक ठुलो गर्न पऱ्यो भने, यसलाई बाहिर निकाल्नु पऱ्यो भने यसरी निकाल्न पनि सक्नुहुन्छ, यस्तो है, ठ्याक्क सुगाको जस्तो चुचो भयो। अब यसलाई यसरी हेर्नु, यहाँ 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 दोब्रिरहेको छ है, यस्तो छ। अब यसपछि आफ्टर this, यसपछि अब के गर्नु भने यसका खुट्टा पनि बने, सबै बने, यो सुगा हो भनेर मैले भनि पनि सकेँ। अब यसलाई के गर्ने, यसको पुच्छर बनाउने कुरा आयो। यो पुच्छर धेरै तरिकाले बनाउन सकिन्छ। एउटा तरिका कैँचीले काट्ने, हेर्नु है, कैँचीले काट्ने। तर ओरिगामी भन्ने कुरालाई काट्ने पर्मिसन भएको र नभएको दुईवटा ओरिगामी हुन्छ। क्लासिकल ओरिगामीमा हातले काट्न पाइँदैन, त्यो ओरिगामीमा सबै कुरा पटाएर मात्रै गरिन्छ, काट्न पाइँदैन। यो काट्ने कुरा पछि चाहिँ डेभलप भएका फेसिलिटिजहरू यसलाई नकाटेर पनि बनाउन सकिन्छ। म नकाटेर बनाउन पनि बनाएर देखाउँछु। अब यो यस्तो छ यो है, यसलाई यहाँसम्म यसरी पटाइदिनुहोस्, अनि यसलाई फेरि यताकोलाई यहाँसम्म पटाइदिनु। ल हेर्नु है, अब हाम्रो पढाइले के भयो त भन्दाखेरिमा हाम्रो अहिलेसम्मको गराइ भनेको ज्योमेट्रिकल सेपहरूको ट्रान्सफर्म गर्दै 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 गएर एउटा चाहिँ विद्यार्थीले मन पराउन सक्छ प्यारोट बनाउनु। अब यो प्यारोटमा तपाईँ आँखा राखिदिन सक्नुहुन्छ, यस्तो गरी आँखा राखिदिन सक्नुहुन्छ। आँखा राखेपछि अब यसको काम सिद्धियो। अब यसमा के छ भने अब प्यारोटले आफ्नो साथी खोजेर लिएर अर्को यता अर्को तरिकाले पुच्छर भनेको साथी छ, यस्तो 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 पुच्छर भनेको साथी छ, यस्तो लिएर आयो। अनि दुईवटा साथी साथीको यसमा आँखा चाहिँ बनाउनु बाँकी छ। आँखा राख्नुहोस् है। अब तपाईँको चाहिँ यसलाई ह्याङ्गिङ मोडल बनाएर दुनियाँ गरेर के के गर्न सक्नुहुन्छ, that is your choice है। तपाईँ आफूले गर्नु, तपाईँको मेहनतमा भर पर्छ। अब यो जुन चाहिँ सुगा छ यो यसरी यसरी बस्छ, अनि अर्को सुगा यसरी बस्छ। यिनीहरू साथी साथी भएर गफ गर्छ, they talk each other, यस्तो यस्तो तरिका है। अब यसको पुच्छर अर्को तरिकाले बनाएको छ। यसको पुच्छर बनाउने तरिका काटेर हो, यो नकाटिकन बनाएको। यो नकाटी बनाएको कसरी बनाएर रहेछ म तपाईँलाई देखाउँछु। यो चाहिँ यो स्टेपसम्म तपाईँ हामी आएकै हो। यो स्टेपमा आइसकेपछि अब गर्ने कुरा के हो त भन्दाखेरिमा यसलाई यसरी पटाउने हो, यसरी पटाउने, अनि फेरि यसलाई यसरी पटाउने, दुईपल्ट पटाउने, एकचोटि माथि अनि एकचोटि कता तल, यसरी दुईतिर पटाउने। त्यसरी दुईतिर पटाइसकेपछि अनि यसलाई फेरि पहिलाको पोजिसनमा फिर्ता पठाउने, फिर्ता गयो। यसरी फिर्ता गइसकेपछि अब के भयो त भन्दाखेरिमा अब यत्तिकै मात्रै पनि यो पुच्छर यस्तै मात्रै पनि हुनसक्छ, त्यो गर्नुपर्छ भन्ने छैन। अनि यो सुगा अलिक खुसी भयो भने पुच्छर अलिक माथितिर ठडा होला, फरफरा होला, त्यसलाई यस्तो भयो भने यस्तो तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। You can do that. अब यो जुन चाहिँ छ, अब यो दुईटा सुगा भयो। अब यो सुगाको सानो सानो कागजको टुक्रा लिएर बनाउनु भयो भने अब बच्चा सुगाहरू पनि बन्छन्, एउटा फ्यामिली इन्भाइरोमेन्ट बन्छ के, एउटा फ्यामिली बाबा आमा मम्मी दाजुभाइ दिदीबहिनी भन्ने कुराहरू। अब यसबाट फेरि अर्को एउटा सुगा मैले यहाँ बनाएको छु, यो सानो छ होइन। अब यो हतारमा बनाइयो, अनि यो कागज यो कागज भएन, अनि यो भएर अब हेर्नु है। अब यसमा फेरि अब यो लगाएर राखिदिनु। अब सानो सुगा भयो, फेरि बच्चा सुगा भयो हो, यो देख्न सक्नुहुन्छ नि। अब यो बच्चा सुगा भयो, यस्तो भयो है। अनि त्यसपछि अब बच्चाको साथी फेरि अर्को बच्चा भयो। अब यो चाहिँ यस्तो भयो, रङ पनि फरक फरक भयो, रमाइलो भयो, इन्भाइरोमेन्ट बनेको। अनि अर्को यस्तो भयो फ्यामिली अफ प्यारोट्स भनेर तपाईँले यसमा आँखा बनाइदिनु बेस्ट हुन्छ। बिहान यसो उठेर पटाएको हो, आजको क्लास भनेर अनि कतिपय कुराहरू भ्याइएन, ढिलो उठियो, त्यस्तो पनि हुन्छ कहिले कहिले। अब यस्तो भयो होइन। अब यो गफ गऱ्यो भने राम्रो इन्भाइरोमेन्ट बन्छ भनेर मैले गरेको हो। यस्तो तरिकाले फरक फरक कलरका सुगाहरू तपाईँ चाहिँ चिडियाखानामा जानुभयो भने बर्डगिज भनेर राखेका हुन्छ, अस्ट्रेलियन बर्डगार्स, बर्डगी रिगार्स हो कि के भन्छ, बर्डगिज भन्छ कि खास चराहरूलाई छोटकरीमा। त्यस्ता फरक फरक रङका सुगाहरू देख्नुहुन्छ तपाईँहरूले। सुगा हामीले हरियो सुगा देख्छौँ, सुगा हरियो मात्रै हुँदैन, सुगा अरू अरू मिक्स कलरको पनि पाइन्छ।
यो तरिकाले के भयो भनेर भन्दाखेरिमा कक्षा कोठामा एउटा इन्भाइरोमेन्ट बनाउने, यसैलाई साइन्सतिर लाने, यसैलाई चाहिँ कथातिर चाहिँ लिटरेचरतिर लाने, you can do lot many things that त्यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। कस्तो लाग्यो? How did you feel it?
Very nice, sir.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो सर, तर अल्झियो।
हजुर, फेरि फेरि दोहोऱ्याइदिउँ स्टेप।
हजुर सर।
यहाँसम्म याद छ सर।
एकपल्ट फेरि सर रिपिट गरौँ सर।
फेरि
अलि लाइन
भेट्न गाह्रो भयो सर, भेट्न गाह्रो भयो।
ल ठिक छ, ठिक छ।
सँगसँगै जान गाह्रो भयो।
रिपिट गरौँ।
ओके ओके, त्यो भएर अब तपाईँलाई के भने यो एकदम यो रमाइलो छ कि मैले म्याथलाई रमाइलो
छिटो भयो सर, हामी भ्याइएन।
भ्याइएन, छिटो भयो।
हजुर।
हजुर सर, हजुर।
आज मैले ढिलो गरेँ भनेर आज पनि छिटै भयो।
भिडियो हेरेर गरिहाल्छौँ सर, अगाडि जाउँ सर, हामी भिडियो हेरेर गर्छौँ नि।
I am doing one second. यसलाई फेरि रिपिट गर्छु म, किनभने यो रेक्ट्याङ्गुलर सिट अफ पेपर लिनु अनि यसलाई तपाईँ यसरी पटाउनु, यो स्टेपहरू तपाईँ सम्झिनु, तर भिडियो हेरेर पनि तपाईँले गर्नुहुन्छ, तिनै एक्सन दोहोरिँदैछन् है यहाँ। Similar action are going to be repeated है। यस्तो छ। अब यसमा हेर्नु है, यो अब यो वर्गाकार कागजमा ओरिगामी भनेको फेरि स्क्वायर पेपरमा पटाउने हो धेरै जसो, हुन त रेक्ट्याङ्गुलर पेपरका मोडेल पनि छन्, नभएका होइनन्, तर मेजोरिटी कुराहरू यस्ता छन्। अब सोलिड ओरिगामी पनि छ, हामी सोलिड ओरिगामी चाहियो भने भोलि फेरि सोलिडतिर पनि आउँला, केही फरक पर्दैन। ल हेर्नु है, यस्तो छ, यो पनि स्क्वायर हो, यो पनि स्क्वायर, कुनमा बनाउने भन्ने कुरा तपाईँको चोइस हो है। अब हामी यो ठुलोमै गरौँ, यसलाई यहाँ पटाउनुहोस् भनेको छु यस्तो तरिकाले। अब मैले ज्योमेट्रिकल सेपको व्याख्या गर्दिनँ, पटाउने एक्सन मात्रै दोहोऱ्याउँदैछु। I'm repeating the actions only होइन। अनि अब यो भागलाई पनि त्यहीँ ल्याउनुहोस्, यसलाई पनि त्यहीँ ल्याउनुहोस् है। यसो गर्नु, यसो गरिसकेपछि अब यो जुन चाहिँ छ यसलाई यता होइन पछाडि पटाउनु भनेको थिएँ मैले, पछाडि पटाउनु, यसरी पटाउनु है, यसरी पटाउनु। अब यहाँनिर इन्डेक्स फिङ्गर राखेर यसलाई यो भागलाई यहाँ जोड्नु भनेको छ कि। यो कुरा के छ भने ओरिगामीमा एउटा लाइनलाई अर्को लाइनमा पर्फेक्टली जोड्ने सिपको आवश्यकता पर्छ। यसका बेस फोल्डिङहरू भन्ने छन्। अब अहिले मैले I'm not teaching you origami होइन, ओरिगामी पढाउने हो भने अब म ओरिगामीको मात्रै पनि ट्रेनिङ लिन सक्छु। त्यसमा के छ भने ओरिगामीमा सर्टेन बेसेसहरू छन्, त्यो बेसहरूलाई फोल्डिङ गरिसकेपछि त्यो बेसबाट अरू वस्तुहरू बनाउँदै जान सकिन्छ। तर बेसिकली धेरै कुराहरू 4-5वटा बेसमा आधारित छन्, त्यो 4-5वटा बेस जानेपछि सबै कुरा जानिन्छ। अब यस्तो छ होइन। अब यसमा गएर यहाँ फिङ्गर राख्नु अनि यहाँ ल्याउनु, यसरी ल्याउनु। अनि अब फेरि यो यहाँ फिङ्गर राख्नु अनि त्यसरी पटाउनु, यहाँ फिङ्गरै राख्नु पनि पर्दैन, तपाईँको हेबिट बनिसक्यो भने यस्तो गर्नु, त्यसरी पटाउनु होइन। यो कुरा भयो। यसपछि यसलाई खोल्नुहोस्, यसलाई खोलेर यसरी फेरि खोल्नुहोस्, यहाँ औँला राख्नु, माथिको भाग यहाँसम्म ल्याउनु, यसरी अटाउनु, यहाँ अटाउनु, अनि यो भागलाई माथि लानु, माथि बिस्तारै फकाइ फुलाइ गरेर माथि लानु, अनि त्यसपछि यहाँ यसो क्रिज बनाउनु, यस्तो। अब यो खुल्यो, यस्तोमा खुल्यो।
यो स्टेप सर एकचोटि फेरि।
यो स्टेप छ नि, यो यस्तो त थाहा छ हजुरलाई होइन, यो हामीले के गरेको अरे पक्नु है। अब यसमा जानुभन्दा पहिलाकै स्टेपमा पनि म
बिचबिचमा अरू सरहरूको फिगर आइहाल्छ उहाँहरूले।
हेर्नु है, ए यति त छ नि, यति गरिसकेपछि यसलाई खोल्ने भनेको खोल्नुहोस्, अनि यसलाई पनि खोल्नुहोस्, अनि यहाँ औँला राख्नुहोस् र यो लाइनलाई यसमा ल्याएर मिलाउनु कि यहीँसम्म ल्याउनु। अब यो यहाँसम्म ल्याउनु भनेको यसरी आयो, यहाँ औँलाले हटाउनुहोस्। अब यस्तो अवस्थामा पर्छ। अब त्यसपछि
सर यो पछाडि पल्टाएदेखि नै अलिकति कन्फ्युज भयो सर।
अनि यो छ नि यहाँ अहिले कन्फ्युज छ र जस्तो यसलाई यो छ नि यहाँनिर यहाँ औँला राखेर यसलाई बिस्तारै यो रेखालाई यसमा ल्याउने भनेको यसो पहिलाकै ठाउँमा ल्याउने, अनि फरक तरिकाले। अनि अब यो उठ्यो नि, यो उठेको भागमा यहाँ हातले समातेर यसरी समातेर यसलाई यस्तो समातेर यो रेखामा पटाएको रेखामा बिस्तारै लाने, यसरी ल।
यो स्टेप हो, अलिकति अप्ठ्यारो भनेको यही हो। अब यसमा यो खोल्ने, यो खोल्ने,
मूल भनेको दुईटा हुन्छ।
अनि यसलाई यहाँ ल्याउने,
पानीको मूल भने थाहा छ?
अनि माथि
सर अनम्युट गर्नु पर्यो सर, अनम्युट गर्नु पर्यो, अत्याधिक हल्ला आयो सर ब्याकग्राउन्डबाट।
हो, मूल भने त्यस्तो हुन्छ। अनि यो दोस्रो नि
सरले फोल्ड गर्दा अरूको साथीहरूको यहाँ पिक्चर आएको आए गर्छ नि, के हेर्नु?
ल पख्नु है, अब म
त्यो सेयरिङ पनि स्टप गराउनु पर्यो सर।
यस स्क्रिनमा सर तपाईँले
सबैको अनम्युट गर्नु, अनम्युट गरेर बल्ल भेटाउनु सर।
साथीहरूको पिक्चर आइरहेको छ स्क्रिनमा।
तपाईँले हरिनारायण सरको भिडियोलाई पिन गर्नु न सर, अरू आउँदै आउँदैन। तपाईँ यसमा भाग लिनै जान्नु भएको छैन जस्तो लाग्यो सर।
हो त्यस्तो होला, म पनि त्यस्तै छु क्या छन त। अब हेर्नु है, अन गरेँ ल, म्युट छ। ल हेर्नु, अब यसलाई चाहिँ ठिक छ, अब म्युट छैन म। यो चाहिँ यसरी पटाउनुहोस्। यसरी पटाइसकेपछि अनि यो भागलाई पनि यसरी यो तल ल्याउनु कि। अब यसमा नि के छ त भन्दाखेरिमा यो रेखामा, यो जुन रेखा छ यो रेखामा अनुशासित तरिकाले यसलाई यसरी तल ल्याउनु भइहाल्यो त। यसपछि यसलाई यसरी पटाउनु, यो स्टेप त तपाईँलाई अब दोहोऱ्याउनै पर्दैन, हुनु है। यस्तो गर्नु। अब यहाँनिर यो भाग होला, यसलाई तपाईँले यसलाई त यसरी पटाए नि हुन्छ कि खुट्टा बनाउने हो। अब यस्तो तरिकाले पटाएर खुट्टाको सेपमा यो कसरी अडिन्छ भन्ने यसले अनुमान गरेर पटाएको हुन्छ। यसरी पटाउन सक्नुहुन्छ। अहिलेको तरिकाले यो रेखासँग ट्याक्क मिल्ने गरी पटाउन सक्नुहुन्छ। There are varieties of ways, यो गर्न सक्नुहुन्छ है। यसरी गर्नुभयो, यो भयो। अब यो भइसकेपछि अब तपाईँले गर्ने कुरा के रह्यो त भन्ने कुरा छ नि। अब यसमा अब चुचो बनाउने, अनि यो चुचो यहाँ फिङ्गर राख्नुहोस्, यसलाई यसरी अठाउनु, भित्रतिर अठाउनु, यहाँ यसरी अठिएको भाग देखिन्छ। अनि यो अठिसकेपछि अनि माथि यो हातले यसरी अठाउनु, अनि यो चुचो बन्छ। यो चुचो बाहिर निस्क्यो नि। अब सुगाको चुचो यस्तो हुँदैन, अर्को चराको चुचो हो भने चुचो बनाउने तरिका यही हो। अब सुगाको हो भने के गर्ने भनेको थिएँ, पहिला यसलाई अलिअलि भित्र पटाउने, थोरै भाग यति पटाउने, अनि अब यसपछि गएर यस्तो गर्ने। हेर्नु है, ल you have done it, I guess. अब यसपछि कैँचीले काट्ने अथवा पटाउने। अब स्टेपहरू फरक फरक किसिममा पटाउनेमा पटाएर बनाऊ, पहिला पटाउँ अनि पछि काटौँ। पटाउँदाखेरि यसलाई के गर्नु भने लगभग यहाँ मुखैसम्म ल्याएर पटाउनुहोस्, चुच्चैसम्म ल्याएर पटाउनु। अनि यसपछि फेरि यो यति उति भन्ने छैन, अनुमान गरेर एक औँला जति यस्तो यस्तो पटाउनुहोस्, यसरी पटाउनु, अनि फेरि यसरी पटाउनु। अब यो पुच्छर सहित भइहाल्यो। यो यस्तो तरिकाले बनिसक्यो होइन। अब यो बनेपछि अब के भयो त भन्दाखेरि अब यसलाई पुच्छर ठडाउने भयो भने यसलाई तान्ने हो, बाहिर तान्ने, अनि यहाँ यो भागलाई हटाउनु, यसरी हटाइदिनुहोस्, that is fine. यसरी गरेर पुच्छर ठडियो है। अब आँखा बनाउने काम बाँकी रह्यो, आँखा बनाउनुहोस् यस्तो। यो तपाईँहरूको इन्ट्रेस्टमा मैले दोहोऱ्याएँ, तपाईँले भिडियो हेरेर गर्न पनि सक्नुहुन्थ्यो होइन। यस्तो छ। अब यसलाई फेरि तपाईँले कैँचीले काट्न खोज्नुभयो, कैँचीले काट्न खोज्ने कैँची दुईटा तरिका छन्, एउटा जिगज्याग गरेर काट्ने, एउटा जिगज्याग गरेर काट्ने। जिगज्याग भनेको यस्तो काटाइ, सोझो सिधा रेखामा नकाट्ने, जिगज्याग गरेर काट्ने। यो जिगज्याग छ नि यो रेखा, जिगज्यागमा काट्ने। अर्को चाहिँ सिधामा काट्ने। राम्रो चाहिँ जिगज्यागमा हुन्छ, त्यस कारणले मैले यहाँ जिगज्यागमा काटेको छु। जिगज्यागमा काट्दा तपाईँले आफ्नो तरिकाले अब त्यहाँ त्यसरी काट्नुभयो, अब यहाँ अर्को तरिकाले काट्न सक्नुहुन्छ, केही फरक पर्दैन। यस्तो यस्तो तरिकाले काट्नु। यो काटिसकेपछि अब यसलाई यसरी पटाइदिनु, माथि उठाउनुहोस्। अब ओरिगामीको बेसिक प्रिन्सिपल कैँची प्रयोग नगरिकन र अनि अहिलेको फेसिलिटी कैँची प्रयोग गर्न पनि सकिन्छ भन्ने मान्यता अनुसार हामीले यसलाई बनायौँ। अब यो पखेटा फटफटाएको चाहिँ सुगा, that is it. यो हो होइन। मेरो आज मैले सरहरूलाई सेयर गर्न खोजेको कुरा यति नै हो। अब यसमा के छ भने म तपाईँहरूलाई अलिकति दिनमा आधा घन्टा एक घन्टा समय निकाल्नु र थिङ्किङ गर्नु, म्याथलाई यसका अल्टरनेटिभहरू सोच्नु, आफूले गरेका कामलाई रिभ्यू गर्नु र तपाईँ पनि लेखक हुन सक्नुहुन्छ, तपाईँ पनि ट्रेनर हुन सक्नुहुन्छ, तपाईँ पनि फेसिलिटेटर हुन सक्नुहुन्छ। तपाईँ एउटा perfect teacher, one of the best teacher, best teacher award, संसारको बेस्ट टिचरको पुरस्कार कति छ थाहा छ? तपाईँले जित्नुभयो भने त्यो संसारको, म तपाईँलाई लिङ्क दिउँला, संसारको बेस्ट टिचरको अवार्ड 10 करोड रुपियाँ वर्षै पछि हुन्छ। अहिले यो छैटौँ वर्ष चलिराखेको छ, 5 वर्षसम्म यसरी बाँडिराख्यो। अहिले कोरोनाले गर्दा बाँडिसक्ने थियो, चाहिँ अहिले बाँडेको छैन। यस्तो तरिकाले तपाईँ त्यो पनि हुन सक्नुहुन्छ। मेरो शुभकामना छ तपाईँलाई है। यस्तो कुरा गर्नु, म तपाईँलाई लिङ्क दिउँला। Junior challenge, break through junior च्यालेन्जमा मैले अहिले एउटा विद्यार्थीलाई भाग लिन लगाएको छु। मैले हिजो भने उसले जित्यो भने 2 करोड 50 लाख जित्छ, अमेरिकामा फ्रीमा पढ्ने स्कलरसिप जित्छ। त्यस्तो हुन्छ। त्यस कारणले हामी मेहनती हुनुपर्छ, हामी लगनशील हुनुपर्छ। I am student of Mid Western University. Okay, you are welcome sir. यहाँ कमेन्ट आयो त्यो भएर। अनि अब यसमा के छ भन्दाखेरिमा जीवनलाई कसरी युज गर्ने, कस्ता उपलब्धिहरू हासिल गर्ने, कसरी जिन्दगी बिताउने भन्ने कुरा तपाईँ हाम्रो चोइसमा भर पर्छ। र मेरो के छ भने म अलिकति अनसोसियल जस्तो पनि देखिन्छु कतिपय अवस्थामा। मैले यो म्याथ बाहेक अर्को कुरा सोचेकै छैन र मैले जति जानेको छु त्यसलाई फेरि एकदम सेयर गरिरहेको छु, कि सेयर गरेको छु। तपाईँ माझमा म फेरि पनि आउन सक्छु। अब यो हेर्दाखेरि यो भोलिन्टियरी सर्भिस जस्तो देखिएको छ र पनि यसमा केही कस्टहरू आइरहेका छन्। समयको इन्भेस्टमेन्ट भएको छ, तपाईँले समय इन्भेस्टमेन्ट गर्नुभएको छ, मेटेरियलको इन्भेस्टमेन्ट भएको छ, चाहिँ अनि माइन्डको इन्भेस्टमेन्ट भएको छ। त्यस कारणले यी इन्भेस्टमेन्टलाई हामीले साकार रूपमा लान सक्नुपर्छ। हामीले अब एउटा कुरा इन्भेस्ट गरेर समय खर्च गरेर चाहिँ केही कुराहरू गर्न प्रस्तुत भयौँ भने हामीले त्यसलाई निचोडमा पुर्याउनुपर्छ भन्ने मेरो तपाईँहरूसँग अनुरोध छ। अब यहाँहरूका केही प्रश्न छन् भने the floor is yours, you can ask me the question, I'll change my camera. होइन भने अब सेसन सिद्धिन आँट्यो, सिद्धियो भन्दा पनि हुन्छ, नो प्रब्लम। ल भन्नुहोस्, how did you find it?
Sir यसमा चाहिँ अब च्याटमा चाहिँ धेरैले अब धेरै राम्रो लाग्यो, एक्सलेन्ट के के भन्दा चाहिँ एकदम धेरै यहाँको चाहिँ प्रशंसा मात्रै गर्नुभएको छ।
Hello hello sir, hello
Very wonderful, excellent. अब धेरै यहाँ के भन्छ उहाँहरूले चाहिँ प्रशंसा मात्रै गर्नुभयो सर। यो चाहिँ हजुरलाई रिपिट पनि गराइसक्नु भएछ, सबैजना क्लियर हुनुभएछ sir.
hello sir,
Sir mute हुनुभएको छ।
HN sir mute हुनुभएको छ।
एचएन सर हजुर म्युट हुनुहुन्छ, हजुरले अनम्युट गरेर बोलिदिनु होला।
hello sir,
ल okay okay okay. अब यसमा के छ भने तपाईँहरूले जे कमेन्ट गर्नुभएको छ त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु।
hello sir, आजको रेकर्ड कहाँबाट पाइन्छ होला?
तपाईँहरूले सुझाव पनि
हुन्छ सर, हामी यो सेयर गरौँला।
यो दुई ठाउँबाट आउँछ, दुई ठाउँबाट आउँछ। हाम्रो चाहिँ ट्राई फर लर्नले पनि आफ्नो वेबसाइटमा राख्नुहुन्छ। अब मैले मेरो चाहिँ युट्युब लिङ्कमा राख्छु।
हजुर, हामीले युट्युबमा पनि राख्छौँ अनि सरले चाहिँ म्याथ आर्ट स्टुडियोमा पनि राख्नुहुन्छ, सरले चाहिँ युट्युब च्यानलमा पनि राख्नुहुन्छ।
हजुर सर, हजुर, ओके ओके सर।
म्याथ आर्ट स्टुडियो मैले भन्न बिर्सेँ, भन्नुपर्ने तपाईँहरूले त्यसलाई नसुताइदिनु होला प्लिज है, किनभने त्यहाँ तपाईँले every day you'll see new thing.
अहिले चाहिँ।
अब अहिले चाहिँ यो जुम सेसनमा अब 6 दिन बाँकी रह्यो क्यारे, यो दिनहरूसम्म हामीले जुमकै राख्छौँ। अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भने अब एउटा एउटा टपिकलाई लिएर, सानो टपिकलाई लिएर 10 मिनट 15 मिनटको भिडियो बनाउँछौँ कि त एरिया अफ प्यारलेलोग्राम भनौँला, वा चाहिँ भेक्टरमा the unit vector along x and y direction and expressing a vector in terms of unit vector along the coordinate axis भनौँला, वा चाहिँ के भनौँला नि अब त्यति बेला विषय लिनियर प्रोग्रामिङ प्रोब्लम भनौँला, वा चाहिँ हामीले teaching matrices and matrix multiplication भनौँला, ती कुराहरू जे जे भनिन्छ नि, यी कुराहरू हाम्रो लाइफमा कन्टिन्यू भएर जान्छन् र हामीले त्यो युट्युबमा राखिरहेका हुन्छौँ। हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, अरूलाई पनि हेर्न भन्नुहोला। यो चाहिँ MATH math ART art STUDIO math art studio, त्यो चाहिँ तपाईँ हेर्नुहोला। साथीहरूले चाहिँ त्यो च्याट बक्समा लेखिदिनु होला यसको नाम। त्यो के भने मलाई एउटा इन्करेजमेन्ट हुन्छ। अनि यो काम गरिसकियो नि, जस्तो यो आज गरेको काम 600 700 800 1000 जना मान्छेले हेर्नुभयो भने राम्रो। अनि अब तपाईँसँग अहिले हामीसँग कति उपस्थित हुनुभयो, उहाँ प्रत्येकले सेयर गरेर एउटा दुईवटा तिनवटा पाँचवटा मान्छेलाई सेयर गर्नुभयो भने यो के भयो भन्दाखेरिमा यो सबैसँग पुग्यो, सबैले सिक्नु, सबैले सिकिसकेपछि अनि यो विद्यार्थीसँग पुग्छ। विद्यार्थी अनि विद्यार्थीले सिकेपछि अनि के भयो भनेर भन्दाखेरि टिचिङ लर्निङ इन्भाइरोमेन्ट चेन्ज भयो, joyful and child friendly learning environment create भयो। अनि math lab with free of cost to the school भन्ने कुरा इम्प्लिमेन्ट भयो। अब यो गर्न स्कुलले इन्भेस्ट गर्नु पर्दैन नि, यो त टिचर र विद्यार्थीको इन्भेस्टमेन्ट मात्रै हो नि। टिचरको समयको इन्भेस्टमेन्ट हो, नलेजको इन्भेस्टमेन्ट हो, विद्यार्थीको अब यो वस्तुहरू चाहिँ अब ल भोलि भोलि पेपर लिएर आउनु है नानीहरू बाबुहरू भन्यो भने त्यो चाहिँ तिनीहरूको इन्भेस्टमेन्ट हो। तर अब एजुकेसनमा इन्भेस्टमेन्ट नगरी त केही पनि प्राप्त गर्न सकिँदैन। पेन किन्नु पनि इन्भेस्टमेन्ट हो, बुक किन्नु पनि इन्भेस्टमेन्ट हो, जोमेट्री बक्स किन्नु पनि इन्भेस्टमेन्ट हो। त्यो हिसाबले चाहिँ there is investment but there is no investment of the school. स्कुलको इन्भेस्टमेन्ट छैन। र तपाईँहरू सबैले जो जति हुनुहुन्छ सक्नुहुन्छ आफ्नो स्कुलमा लगाउनु म्याथ आर्ट सिरिज। सक्नुहुन्न, तपाईँको परिस्थिति साथ दिएन भने यो राम्रो छ, हामीले अहिले लगाएनौँ, तपाईँहरूले चाहिँ मिस नगर्नु है भन्ने सल्लाह गर्नु। त्यो गर्नुभयो भने के हुन्छ भने राम्रो कुरो पुग्छ क्या त्यहाँ। हजुर
सर, जनकपुरमा छैन तपाईँको सामान। मैले हिजो फोन गरेको थिएँ, जनकपुरतिर छैन मैले भनेको थिएँ।
सर, यसो गर्नु न, त्यो हाम्रो जुन चाहिँ पब्लिसर छ नि, पब्लिसरले के भन्यो?
डेमोस्टिफाई म्याथको।
पब्लिसरले भन्यो सर जनकपुरमा हाम्रो छैन कुनै पनि पसले, त्यहाँ चाहिँ हाम्रो कुनै छैन त्यस्तो। र अब चाहिँ हामी पछि चाहिँ जब यो खुल्छ लकडाउनहरू त्यसपछि हेरौँला भनेर भन्नुभएको छ।
अनि त्यही नै हो सर। अब अहिलेको अप्ठ्यारोमा त केही गर्न सकिन्न। तपाईँलाई किताब अब त्यसरी नै उपलब्ध भएन भने हाम्रा चाहिँ कुरियरहरू छन्, अनि चाहिँ अब म छु, म तपाईँलाई जसरी पनि अब चाहिँ सर अब म त बर्बाद भएँ चाहियो मलाई भन्नुभयो भने I will arrange it. तर यो कोरोना खुल्नु पर्यो अहिले, आजको आजै त अब कसरी भनौँ होइन, अब यो लकडाउन चाहिँ यो के अरे अब हामी त इमर्जेन्सीमै छौँ, त्यो कारणले अहिले सक्दैनौँ।
हामी त स्कुलमा सर लागा र सँगै तपाईँको
एजेन्ट सर नमस्कार।
यो बुकहरू पनि हामीलाई चाहियो, त्यो कसरी Available होला?
Thank you so much sir. Okay sir, that would be available. यो कोरोना खुल्दा बित्तिकै एभाइलेबल हुन्छ। अनि यसलाई लगाउन कुनै तिथिमिति केही पनि चाहिँदैन, जुन दिन पायो त्यही दिन ट्याक्कै।